नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा। आजको बसाइमा मैले अर्को कविता लिएर आएको छु। कविता भविष्य थला परिरहेछ शीर्षकबाट सुरु हुन्छ। यहाँ खोजिँदैनन् खुसीहरू, यहाँ खोजिँदैनन् खुसीहरू, रोजिँदैनन् सत्मार्गहरू, भेटिँदैन मिठो निद्रा, भेटिँदैन मिठो निद्रा, खोजिन्छ केवल भौतिक सुख र आनन्द, खोजिन्छ केवल भौतिक सुख र आनन्द, रोजिन्छ भौतिक सुखका मार्गहरू। त्यसैले कोही कर्म बेचेर धन सम्पत्ति खोजिरहेछन्, कोही कर्म बेचेर धन सम्पत्ति खोजिरहेछन्, कोही धर्म बेचेर भौतिक शैल खोजिरहेछन्, कोही मर्म बेचेर जीवन बाँचिरहेछन्, कोही मर्म बेचेर जीवन बाँचिरहेछन्, कसैले कुकर्म बेचेर अकुत धन जोडिरहेछन्, कसै कसैले शर्म बेचेर, कसै कसैले शर्म बेचेर रङ्गीन दुनियाँ बाँचिरहेछन्, सपना देखिरहेछन्। कोही पैसामा सुतेको, कोही पैसा ओढेको, सपनामै छापिरहेछन् डलरहरू, बेचिरहेछन् मिठो निद्रा। सपनामै छापिरहेछन् डलरहरू, बेचिरहेछन् मिठो निद्रा। पवित्र मन्दिरमा पुजारीले दर्शनार्थीको अनुहारमा भेटी देखिरहेछन्, भेटी अनुसारको भगवान देखिरहेछन्। भगवानलाई निजी सम्पत्ति सम्झिएर साध्य बनाइरहेछन्, मूर्तिलाई भेटी छाप्ने साधन बनाइरहेछन्। अस्पतालमा डाक्टरले बिरामीको अनुहारमा निराशा देखिरहेछन्, निराशामा रोग देखिरहेछन्, रोगभित्र एक्सरे, भिडियो एक्सरे र ल्याबहरू देखिरहेछन्। एक्सरे र ल्याबहरूमा देखिँदैनन् गरिबी, भोग, दर्द, छटपटी र हुरीझरीहरू। केवल देखिन्छन् त केवल पैसाले भरिएका रोगका पोकाहरू। विद्यालय कलेजहरूमा विद्यार्थीको भर्नाले विद्यालय कलेजको भविष्य निर्माण गरिरहेछन्। टाइसुटहरूले व्यापारीको भविष्य निर्माण भइरहेछ। पुस्तकले लेखक, सम्पादक र विक्रेताको भविष्य निर्माण भइरहेछ। मासिक शुल्क, कम्प्युटर, मनोरञ्जन, लाइब्रेरी आदि आदि शुल्कले शिक्षकको भविष्य निर्माण भइरहेछ। यता मनोरञ्जनका नाममा बार र रेस्टुरेन्ट, लागु पदार्थ र दुर्व्यसनीले विद्यार्थीको भविष्य सकिँदैछ, भविष्य नासिँदैछ। अभिभावक जीवनभर श्रम बेच्दा बेच्दै ऋणको भारले थिचेर कहिल्यै उठ्नै नसक्ने गरी वर्तमानमै थला परिरहेछन्। अब उठ्नै नसकिने गरी भविष्य पनि थला परिसकेछ। अब उठ्नै नसक्ने गरी भविष्य पनि थला परिरहेछ। फेरि देख्नै नसक्ने गरी सपना पनि थला परिरहेछ। अब उठ्नै नसक्ने गरी भविष्य पनि थला परिरहेछ। धन्यवाद।